रोन्डा बार्नले दिनुभएको चमत्कारिक पुस्तकबाट जादुको कक्षामा तपाईको चमत्कारिक भविष्य। तपाई आफ्नो जीवनको निर्माता हो र कृतज्ञता चाहिँ तपाईको चमत्कारिक औजार। यही चमत्कारिक औजारको सहयोगले तपाईले आफ्नो गजबको जिन्दगी बनाउनुहुन्छ। तपाईले अहिलेसम्म गरेका चमत्कारिक अभ्यासहरूद्वारा आफ्नो जिन्दगीको आधारशिला बनाइसक्नु भएको छ। कृतज्ञताका औजारहरूद्वारा तपाईले तपाईको जिन्दगीको घरको भुइँ चिल्याउनु भएको छ। अब तपाईको जीवन माथि, धेरै माथि चढ्न योग्य भइसकेको छ। जबसम्म तपाई आकाशका तारा टिप्नुहुन्न, जबसम्म चढ्न सक्नुहुन्न, कृतज्ञताको बलले चढ्न नसक्ने यस्तो कुनै पनि उचाइ छैन। अनि तपाईले अनुभव गर्ने चमत्कारको कुनै अन्त्य छैन, जसको अनुभव तपाईले गर्न नसक्नुहोस्। ब्रह्माण्डका ताराहरू झैँ यो पनि अनगिन्ती छ। कृतज्ञतापूर्वक बोल्नु सौम्य हुनु हो, यो आनन्ददायक हुनु पनि हो। कृतज्ञतालाई व्यवहारमा उतार्नु कृपालु हुनु हो, बुद्धिमानी हुनु हो, तर कृतज्ञतामा जिउनु स्वर्गलाई छुनु हो। अहिलेसम्म हामीले बनाएको आदर्श जीवनको आधारशिला र यसमा टेकेर अघि बढ्नु, यसलाई व्यवस्थापन गर्नु र क्रमशः यसमा अघि बढ्नुले तपाईको भावलाई क्रमशः अघि बढाइरहन्छ। यस्तो अवस्थामा तपाईको भावलाई गहिरो गरी छुन्छ। कृतज्ञतालाई तपाई जति बढी अभ्यास गर्नुहुन्छ, तपाईको भाव अझ गहिरिँदै जान्छ। तपाईको भाव जति गहिरो हुन्छ, कृतज्ञताका लागि तपाईले उति कम समय लिए पनि फरक पर्दैन। दिशा निर्देशकका लागि साताको 3 दिन चमत्कार याद गर्नुहोस् वा अन्य 3 वटा चमत्कार अभ्यासहरूलाई एकसाथ मिलाएर अभ्यास गर्न पनि सक्नुहुन्छ। यी अभ्यासद्वारा अहिले तपाईको अभ्यासको आधारशिलालाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, जसका कारण तपाईको जीवनमा यसले अझ बढी र झन धेरै बढी प्रभाव पार्न सकोस्। उदाहरणका लागि जादु स्मरण गर्नुहोस् र एक दिन चमत्कारिक शब्दलाई, दोस्रो दिन र चमत्कारिक पैसालाई तेस्रो दिन छान्नुहोस्। चौथो दिनमा चमत्कार सम्झनुहोस् अथवा यो सँगै अन्य 4वटा चमत्कारिक अभ्यासलाई गाँस्नुहोस्। यिनले तपाईको खुसियालीलाई चमत्कारिक ढङ्गमा बढाइदिनेछ। यसले तपाईको जीवनको हरेक क्षेत्र र अभ्यासलाई प्रभावित तुल्याउनेछ। छैटौं र सातौं दिनलाई चमत्कार सम्झनुहोस् अभ्यास अथवा यसलाई अन्य चमत्कारिक अभ्याससँगै मिसाएर अभ्यास जारी राख्नुहोस्। यसो गर्दा तपाई वास्तविक किमियागार अल्केमिस्ट बन्नुहुनेछ। यही किमियागारले नै सबै कुरालाई सुनमा परिणत गरिदिनेछ। चमत्कार अभ्यासका लागि प्रस्तावना। तपाईको जीवनको महत्त्वपूर्ण क्षेत्रमा चमत्कारलाई लगातार बगाउन, जीवनमा खुसियाली ल्याउन तथा राम्रो स्वास्थ्य, राम्रो सम्बन्ध, राम्रो जागिर, सम्पन्नता र भौतिक वस्तुहरूलाई आकर्षित गर्न तपाईले साताको एक पटक केही विशेष किसिमका अभ्यासहरू गर्न सक्नुहुन्छ। सँगसँगै तपाईले यदि जीवनको जुनसुकै क्षेत्रमा पनि चमत्कारलाई बढाउन चाहनुहुन्छ भने त्यो क्षेत्र विशेषको कृतज्ञता अभ्यासलाई लगातार गरेर बढाउनुहोस्। यो क्रम सातामा कयौं पटक गर्न सक्नुहुन्छ। यदि तपाई अभ्यास गर्नुहुन्छ भने तपाईले आफ्नो चमत्कारिक अभ्यासलाई राम्रो स्वास्थ्य ल्याउन अवश्य प्रयोग गर्न रुचाउनुहुन्छ।
यस्तो अवस्थामा राम्रो स्वास्थ्य ल्याउने अभ्यासलाई दैनिक रूपमा प्रयोग गर्नुहोस्। तपाईले यसलाई रुचाउनु भयो भने त दैनिक रूपमा कयौं पटक पनि यो अभ्यास गर्न सक्नुहुन्छ। तल तपाईलाई सहज हुने किसिमले सुझाव दिएका छौँ र यो सुझावले तपाईलाई सहज तरिकाले चमत्कार अभ्यास गर्न मद्दत पुर्याउनेछ। यस तरिकाले अभ्यास गर्दा बलशाली र तीव्र गतिमा प्रभाव परेको तपाईले अनुभव गर्नुहुनेछ। तल दिएका सुझावलाई कम्तीमा पनि 3 सातासम्म पछ्याउनुहोस्। हरेक कुरालाई सातामा एक पटक दोहोर्याउनुहोस्। अब यहाँ सम्बन्धहरूको बारेमा भनिएको छ। सम्बन्धहरू, चमत्कारिक सम्बन्धहरू, हरेकका लागि चमत्कारिक धुलो। तपाईको सम्बन्धलाई चमत्कारिक ढङ्गले निको पार्नुहोस्। चमत्कारिक छडी। चमत्कारिक छडीको यो अभ्यास तपाईले चिनेका मानिसहरूको तस्बिरहरू भेला पारेर वा तस्बिरहरू नभए पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि तपाईले नचिनेका व्यक्तिहरूका लागि पनि यो अभ्यास गर्न सक्नुहुन्छ। चमत्कारिक ऐना, चमत्कार सम्झनुहोस्। यसरी तपाईले आफ्ना सम्बन्धहरूलाई पनि अझ राम्रो बनाउनुहुन्छ जादुका अभ्यासहरू गरेर। आफ्ना सम्बन्धहरूका ती व्यक्तिहरूलाई सम्झनुहोस्, फोटो राख्नुहोस् या ऐनामा हेरेर पनि उनीहरूलाई भिजुअलाइज गरेर उनीहरूसँग आफ्नो सम्बन्ध राम्रो छ भनेर चमत्कारिक शब्दहरू भनेर धन्यवाद दिनुहोस्। आफ्नो स्वास्थ्यको लागि पनि चमत्कारिक जादुमय शब्द भनेर म स्वस्थ छु भनेर आफ्नो स्वास्थ्यको लागि, आफ्नो माइन्डफुलनेसको लागि कृतज्ञताको भाव व्यक्त गरेर तपाईले आफ्नो लाइफलाई चाहिँ उच्च बनाउन सक्नुहुन्छ भनेको छ। अर्को स्वास्थ्य, चमत्कारिक स्वास्थ्य सबैका लागि चमत्कारिक धुलो, स्वास्थ्यमा जादु र चमत्कार, तपाईले श्वास फेर्ने चमत्कारिक हावा, चमत्कारिक छडी, यी शब्दहरू प्रयोग गरेर तपाईले जादुको शब्द कृतज्ञता व्यक्त गर्नुपर्नेछ। आफ्नो स्वास्थ्य चाहिँ स्वस्थ भएको भनेर चमत्कारिक धुलो हावामा उडाएको फिल गर्दै खुसी भएर ह्याप्पिनेसको साथमा कृतज्ञताको भाव व्यक्त गर्दै धन्यवाद दिनुहोस् र आफ्नो स्वास्थ्यमाथि जादुको शब्द प्रयोग गर्नुहोस्। र हजुरले फेर्ने हरेक श्वासमा यो प्राण शक्तिमा मेरो श्वास नाकबाट श्वास भित्र प्रवेश गर्दा प्राण शक्ति मेरा हरेक सेल सेलमा प्रवेश गरिरहेको छ र म स्वस्थ छु भन्ने भाव राख्दै जादुका शब्द प्रयोग गरेर धन्यवाद व्यक्त गर्दै कृतज्ञ हुनुहोस् र जादुको छडी यसरी आफ्नो जीवनमा प्रयोग गरेर तपाईँ स्वस्थ हुन सक्नुहुन्छ भनिएको छ। चमत्कारिक छडीको यो अभ्यास तपाईले चिनेका मानिसहरूको तस्बिरहरू भेला पारेर वा तस्बिरहरू नभए पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि तपाईले नचिनेका व्यक्तिहरूका लागि पनि यो अभ्यास गर्न सक्नुहुन्छ। चमत्कारलाई मनमा नै सम्झनुहोस् वा लेख्नुहोस्। तपाईले पैसाको लागि चमत्कारिक सम्पत्ति, पैसा तान्ने चुम्बक। यदि तपाईले यसअघि पैसा तान्ने चुम्बक जस्तो चमत्कारिक अभ्यास गर्नुभएको छैन भने आज यसलाई पूर्ण रूपमा सबै तहहरू कम्तीमा एक पटक अभ्यास गर्नुहुनेछ। यदि तपाईले यस्तो अभ्यास दोहोर्याउनु भएको छ भने तह 4 मा पुग्नुहोस्। चमत्कारिक चेक र चमत्कारिक छडी। चमत्कारिक छडीको यो अभ्यासमा तपाईले चिनेका मानिसहरूको तस्बिर भेला पारेर वा तस्बिरहरू नभए पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि तपाईले नचिनेका व्यक्तिहरूका लागि पनि यो अभ्यास गर्न सक्नुहुन्छ। तपाईले अब कसैले तपाईको पैसा लगेको छ भने उसले मलाई पैसा दिइसक्यो अनि त्यसलाई कृतज्ञता व्यक्त गर्दै धन्यवाद भन्नुहोस्। मैले दिएको, मेरो प्रिय मित्रलाई दिएको रकम उसले मलाई फिर्ता गरिसक्यो, त्यसको लागि उसलाई धेरै नै म प्रति कृतज्ञ छु र अभाव व्यक्त गर्दै धन्यवाद व्यक्त गर्छु भनेर यसरी फिल गरेर म अहिले पैसा प्राप्त गरिसकेँ अनि युनिभर्सलाई धन्यवाद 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 भनेर यसरी कृतज्ञ व्यक्त गर्नुहुन्छ भने त्यो पैसा चाहिँ तपाईँलाई फिर्ता हुन्छ भनेर भनिएको छ। वा चेकमा पनि तपाईँलाई आवश्यक रकम चेकमा भर्नुहोस्। मलाई यति पैसा चाहिएको छ, मैले यति पैसा प्राप्त गरिसकेँ, या तपाईँलाई के चाहिएको छ, मलाई राम्रो घर चाहिएको छ भने घर किन्नलाई मैले यति रकम प्राप्त गरिसकेँ, यो पैसाबाट मैले यस्तो राम्रो घर किनेको छु भनेर फिल गरेर आफ्नो चाहिँ फिल गर्ने, ऐनामा हेरेर पनि फिल गर्नु सक्नुहुन्छ, आँखा बन्द गरेर नि फिल गर्न सक्नुहुन्छ। आफूलाई चाहेको कुरा हजुरले चमत्कारबाट प्राप्त गर्न सक्नुहुनेछ, तर दिनदिनै चमत्कारको अभ्यास चाहिँ गर्न जरुरी छ भनिएको छ। चमत्कारिक ऐना, चमत्कार सम्झनुहोस्।
अनि चमत्कारिक ऐनामा हेरेर पनि फिल गर्न सक्नुहुन्छ। चमत्कार ऐनामा हेर्दै तपाईँले चमत्कारलाई भन्ने र फिल गर्ने र यो कुरा प्राप्त गरिसके भनेर महसुस गरेर कृतज्ञ हुने। अर्को छ जागिर। चमत्कार जस्तो काम सबैका लागि चमत्कारिक धुलो, चमत्कारिक छडी। तपाईँको करियरका लागि चमत्कारिक छडी प्रयोग गरिँदा अन्य मानिसलाई तपाईँले सफलता पठाउन सक्नुहुन्छ। अरूलाई सफलताको काममा गर्दा तपाईँको जीवनमा पनि सफलता हात लाग्छ। चमत्कारिक छडीको यो अभ्यासमा तपाईँले चिनेका मानिसहरूको तस्बिरहरू भेला पारेर वा तस्बिरहरू नभए पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि तपाईँले नचिनेका व्यक्तिहरूका लागि पनि यो अभ्यास गर्न सक्नुहुन्छ। चमत्कारिक ऐना र चमत्कार सम्झनुहोस्। तपाईँले चाहिँ आफ्नो कामकाज जागिर कस्तो किसिमको जागिर चाहिएको छ, अब फिल गर्ने जागिर, मलाई यो किसिमको जागिर यति तलब भए मेरो लाइफस्टाइल चाहिँ यसरी चल्छ, विद्यार्थी जीवन यसरी गर्छ, घर परिवारको लागि मैले खर्च दिन सक्छु र मेरो आफ्नो पर्सनल खर्च पनि पर्याप्त हुनेछ भनेर मलाई यति तलबको जागिर भनेर फिल गर्ने। अनि युनिभर्सले यो जागिर दिलाएकोमा धन्यवाद, मैले जागिर प्राप्त गरिसकेँ, मैले अफिसमा गएर काम गरिसकेँ भनेर कृतज्ञता व्यक्त गर्ने र अनि धन्यवाद दिएर चमत्कारिक ऐनामा हेरेर जादुका शब्दहरू भन्दै खुसी हुने। यस्तो गर्दा तपाईँको इच्छा पुरा हुन्छ र तपाईँले सोचेको जागिर चाहिँ प्राप्त गर्नुहुन्छ। तर चमत्कारिक अभ्यास गर्न जरुरी छ भनिएको छ। तपाईँको इच्छाहरू सबैका लागि चमत्कारिक धुलो तपाईँका सबै चाहनाहरूलाई पुरा गराउनुहोस्। यदि तपाईँले आफ्ना सबै चाहनालाई पुरा गराउनुहोस् भने चमत्कार अभ्यासलाई पहिले उपयोग गर्नुभएको छैन भने यसका सबै तहहरू पुरा गर्नुहोस् र कम्तीमा एक पटक यो पुरा गर्नुहोस्। यदि तपाईँले यो अभ्यासलाई दोहोऱ्याइसक्नु भएको छ भने एकैचोटिमा तेस्रो तहमा पुग्नुहोस्। तपाईँको आँखाकै सामुने चमत्कारिक छडी। चमत्कारिक छडीको अभ्यासमा तपाईँले चिनेका मानिसहरूको तस्बिरहरू भेला पारेर वा तस्बिरहरू नभए पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि तपाईँले नचिनेका व्यक्तिहरूका लागि पनि अभ्यास गर्न सक्नुहुन्छ। यस चमत्कारिक ऐनामा हेरेर अनि चमत्कारलाई सम्झेर चिनेका नचिनेका व्यक्तिहरूका लागि सफलताको कामना गर्दै उनीहरूको इच्छा आकाङ्क्षा पुरा भइसकेको छ, त्यसको लागि कृतज्ञ भन्ने धन्यवाद व्यक्त गर्दै तपाईँ खुसी हुनुहुन्छ भने उनीहरूको चाहिँ इच्छा पुरा हुनेछ भनेर भनिएको छ। अब चमत्कारिक ढुङ्गो। चमत्कारिक ढुङ्गोको अभ्यासलाई तपाईँले दैनिक जीवनमा उपयोग गर्न सक्नुहुन्छ। यसलाई तपाईँले आफ्नो सुत्ने ओछ्यान छेउमा राख्न सक्नुहुन्छ। सुत्न जाने बेलामा हरेक राति तपाईँले यसलाई हेर्दै आफ्नो आजको दिनको उपलब्धिप्रति कृतज्ञता व्यक्त गर्न सक्नुहुन्छ। तपाईँले यो चमत्कारी ढुङ्गोलाई आफ्नो गोजीमा बोकेर पनि हिँड्न सक्नुहुन्छ। जब जब तपाईँलाई केही विशेष कुरा बिर्सिएको अनुभूत गर्नुहुन्छ, चमत्कारी ढुङ्गोलाई छुनुहोस् र कृतज्ञ हुने कुरा सम्झनुहोस्। जब तपाईँ एउटा चमत्कारिक ढुङ्गो आफूलाई मनपर्ने ढुङ्गो ल्याउनुहोस् र आफ्नो सिरानमा राख्नुहोस्। सुत्ने बेलामा त्यो ढुङ्गालाई सम्झिनुहोस्, दिनभरि छुनुहोस्, टच गर्नुहोस्, हातमा राखेर, हत्केलामा राखेर मुठी बनाउनुहोस् र दिनभरि गरेको आफ्नो कार्यलाई सम्झिनुहोस् र अब यो कार्य मैले पुरा गर्न सकेमा कृतज्ञ व्यक्त गर्दै धन्यवाद, धन्यवाद, धन्यवाद भन्नुहोस्। र तपाईँले कुनै कुरा बिर्सिएको हुनुहुन्छ भने पनि चमत्कारिक ढुङ्गोलाई हातमा लिएर चमत्कार भन्दै गर्दा तपाईँले ती कुराहरू स्मरण गर्नुहुनेछ र बिर्सिने क्षमता पनि तपाईँको हटेर जानेछ र तपाईँ कृतज्ञता भाग बढ्नेछ भन्ने कुरा भनिएको छ। तपाईँको चमत्कारिक धुलो। चमत्कारिक धुलोको अभ्यासलाई तपाईँले सबैका लागि दैनिक रूपमा अपनाउन सक्नुहुन्छ। यसलाई आफ्नो दैनिक अङ्ग बनाउन सक्नुहुन्छ। तपाईँको सेवा गर्ने मानिसहरूमाथि चमत्कारिक धुलो छर्कने जस्तै अन्य कैयौँ उपायहरू अपनाएर तपाईँले यसलाई उपयोग गर्न सक्नुहुन्छ। तपाईँले चमत्कारिक धुलोलाई जोसुकै र जेसुकै माथि पनि छर्न सक्नुहुन्छ। यदि तपाईँको मालिक दिक्क पार्ने किसिमको या इरिटेटिङ छ भने सुटुक्क चमत्कारिक धुलोलाई उमाथि छर्किदिनुहोस्। आफ्नो परिवारको सदस्य वा तपाईँले ज्यादै प्रेम गर्ने व्यक्ति तपाईँसँग रिसाएको भए तपाईँले सुटुक्क छर्किदिनुहोस्। खराब मुडमा भएका वा चमत्कार आवश्यक परेका मानिसहरू देख्नुभयो भने पनि यो चमत्कारिक धुलो छर्किदिनुहोस्। तपाईँ कतै गएका बेला थोरै चमत्कार पनि थप्दै हिँड्न सक्नुहुन्छ। तपाईँले बालबालिकाहरू देख्नुभयो भने डरलाग्दा रुख बिरुवाहरू देख्दा आनन्द महसुस गर्नुभयो भने तपाईले खान लागिरहेको खाना, पेय पथ अथवा तपाईको कम्प्युटरमा इमेल खोल्न लाग्दा, तपाईको पैसा राख्ने वालेट वा पर्स निकाल्दा, कार चलाउँदा, प्लेन चढ्दा, फोन गर्दा वा फोन उठाउँदा, आफ्ना कुनै अवस्थालाई पनि सुधार्न खोज्दा तपाईले चमत्कारिक धुलो छर्किदिनुहोस्। चमत्कारिक धुलोका कैयौँ एप्लिकेसनहरू तपाईको कल्पना शक्तिका कारण मात्र सीमित भएका छन्। तपाईले चमत्कारिक धुलो प्रयोग गर्न सक्नुहुन्छ। फिल गर्ने अनि चमत्कारिक धुलो चाहिँ तपाईले जादुमय हिसाबले पठाइदिने। यसरी फिल गरेर यो चमत्कारिक धुलो चाहिँ जाँदैछ। अब कसलाई तपाईले हिल गर्नुपर्ने छ, आफ्नो सहपाठी कुनै कुरा मिलेको छैन भने आफ्नो प्रेम भावले चमत्कारी शब्दहरू मनमा नै फिल गरेर चमत्कारिक धुलो पठाउने र ऊ हिल भएको छ, ऊ प्रेम र प्रकाशले भरिएको छ र ऊ परिवर्तन भएको छ भन्ने भाव राख्ने, त्यसपछि ऊ हिल हुन्छ। अब मैले यहाँ सुतेजलाई यहाँबाट चमत्कारिक धुलो पठाएको छु र सुतेज त्यहाँ हिल भएर एकदम स्थिर भएर बसेको छ, शान्त भएर चमत्कारिक जादुको शब्द सुनिरहेको छ। हो, यसरी चमत्कारिक शब्द पठाउने अनि साथीलाई हिल भएको, आफ्नो परिवारलाई, आफ्ना बच्चाहरूलाई यसरी चाहिँ हिल गराउन सकिन्छ। चमत्कार कहिल्यै टुङ्गिँदैन, जति भने पनि चमत्कारिक शब्दहरू चाहिँ टुङ्गिँदैन। म हरेक दिन कृतज्ञताको अभ्यास गर्छु। अब मलाई दैनिक जीवनमा एक दिन पनि कृतज्ञताको अभ्यास बिना बाँच्न सक्छु जस्तो लाग्दैन। कृतज्ञता मेरो व्यक्तित्वको एउटा पाटो जस्तै बनिसकेको छ। यो मेरो कोषहरूमा अवचेतन मस्तिष्कको एउटा पाटोमा बनिसकेको छ। यदि जिन्दगीको चपेटामा परेर हामीले कृतज्ञताको अभ्यास गर्न बिर्स्यौँ भने समय क्रमसँगै चमत्कार बाफ उडे जस्तै उडेर जान्छ। म मेरो जीवनमा चमत्कारलाई मेरो पथ प्रदर्शकका रूपमा उपयोग गर्छु ताकि मैले पर्याप्त कृतज्ञताको अभ्यास गरेको छु कि छैन भनेर जानौँ। कतै मैले पर्याप्त गर्न सकेँ कि सकिनँ, सकिनँ भने पर्याप्त गर्नुपर्छ कि पर्दैन, मलाई अझै बढी अभ्यासको आवश्यकता छ कि छैन। म आफ्नो जीवनलाई सचेतनापूर्वक हेर्छु। यदि मैले मेरो जीवनमा खुसी हुनुपर्ने कुराहरू फेला पारिनँ भने कृतज्ञताको अभ्यासलाई म बढाइदिन्छु। यदि मेरो जीवनको कुनै पाटोमा केही साना समस्याहरू देखिन थाले भने तिनै क्षेत्रमा मेरो कृतज्ञताको अभ्यासहरूलाई केन्द्रित गर्न थाल्छु। गलत दृश्यहरूमा म कदापि अन्धी हुन्न। यसको साटो म राम्रा कुराहरूप्रति कृतज्ञ हुनुपर्ने र त्यो कृतज्ञता जस्तो सुकै अवस्थामा पनि भइरहने अवस्थामा केन्द्रित हुन्छु र मलाई थाहा छ त्यो असलीपना र कृतज्ञता त्यहीँ छ, अन्त कतै गएको छैन। त्यसपछि धुवाको एक मुस्लो जस्तै केही बेरमै चमत्कारिक ढङ्गले यो बिलाउँछ। मैले जीवनका ससाना कुराहरूप्रति कृतज्ञ हुन र धन्यवाद दिन थालेँ। जसै मैले जति बढी धन्यवाद दिन थालेँ उति नै मेरो लेनदेन बढ्न थाल्यो। यस्तो किन हुन्छ भने तपाईँ जे कुरामा आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ त्यो फिँजिन थाल्छ। जब तपाईँले राम्रो कुराहरूमा ध्यान केन्द्रित गर्नुहुन्छ तपाईँको असलीपना अझ व्यापक हुँदै जान्छ र तपाईँ अझै बढी सिर्जना गर्न थाल्नुहुन्छ। मेरो जीवनमा जस्तो सुकै नराम्रो भएको किन नहोस्, अवसरहरू, सम्बन्धहरू, पैसाहरू अझ बढी ओहिरिन थाले र म कृतज्ञ हुन थालेपछि कृतज्ञ हुन सिकिसके। यस्तो भएको थियो। कृतज्ञताको अभ्यासबाट तपाईँले कहिल्यै असफल नहुने ब्रह्माण्डको नियमलाई प्रयोग गर्नुभएको हुन्छ। यो नै ब्रह्माण्डले तपाईँलाई दिएको उपहार हो। यसको अस्तित्व तपाईँले उपयोग गर्नुहोस् भनेर नै रहेको हो। यो किताब चाहिँ हामीले यसरी यो किताब लेखेको हो। म आफ्नो जीवनमा कृतज्ञता सधैँ गर्छु र कृतज्ञ कहिल्यै सकिँदैन। ब्रह्माण्डमा जति कृतज्ञता भाव व्यक्त गरे पनि त्यो भाव सधैँ चाहिँ छ, रहन्छ, हुनेछ र कृतज्ञता कहिल्यै सकिँदैन। त्यही भएर आफ्नो जीवनमा कृतज्ञता व्यक्त गर्न थाल्नुहोस्। तपाईँको हरेक कामहरू सफल हुनेछ, तपाईँले सोचेका कुराहरू पुग्नेछन्। बिजनेस, व्यापार, व्यवसाय, तपाईँको जागिर, परिवार, सबै सम्बन्धहरू सुध्रिएर सबैतिरबाट तपाईँको प्रगति हुनेछ भन्ने कुरा भनिएको छ। अब सुतेश, तिमीले के बुझ्यौ ल भन।
नमस्ते सम्पूर्णमा। मैले चाहिँ के बुझेँ भन्दाखेरि हामीले अब केही कुरा चाहिएको छ भने अगाडि गएर चाहिँ केही गर्नलाई केही पैसा चाहिएको छ भने केही ऐनाको अगाडि गएर चेक चेक लिने अनि युनिभर्सलाई धन्यवाद गर्ने, मैले यो काम गरिसकेँ, मैले पैसा पाइसकेँ, मेरो यो काम पुरा भइसक्यो, यसरी भन्ने अनि युनिभर्सलाई धन्यवाद गर्ने। अब हामीले हाम्रो सम्बन्ध इष्टमित्र साथीभाइहरूसँग हाम्रो सम्बन्ध राम्रो होस् भनेर युनिभर्सलाई धन्यवाद गऱ्यो भने त्यो नि राम्रो हुन्छ। कसरी कसरी भनेर नसोच्ने, जहिले गर्ने अनि यो पुरा हुन्छ।
ल धन्यवाद सुतेश, तिमीले यति राम्रोसँग जादुको कुरा यति सानो उमेरमा नि राम्ररी बुझ्यौ। अब आफ्नो पढाइमा तिमीले आफ्नो जादुका शब्दहरू प्रयोग गर्यौ भने अझ तिमी सफल हुनेछौ। मनमा नै जादुका शब्दहरू गिन्ती गरे पनि हुन्छ र लेखेर अभ्यास गर्दा अझ राम्रो। तिमीले आफूले स्कुलमा राम्ररी होमवर्क गर्न सक्यौ भने पनि कृतज्ञ व्यक्त गर्ने, सरस्वती मातालाई धन्यवाद दिने, किनकि उहाँको आशीर्वादले मैले राम्ररी स्मरण गर्न सकेँ र यी शब्दहरूलाई राम्ररी लेख्न सकेँ, त्यसको लागि कृतज्ञ छु सरस्वती माताप्रति भनेर अनि धन्यवाद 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 भनेर व्यक्त गर्ने। विद्यार्थीले के गर्ने, त्यसरी चाहिँ परमात्मालाई सधैँ धन्यवाद दिने। स्कुलमा पनि राम्ररी इक्जाममा तिम्रो राम्रो नम्बर आयो भने कसलाई प्रार्थना गर्ने पहिला? सरस्वती मातालाई। अनि त्यसपछि धन्यवाद भनेर जादुको शब्दहरू प्रयोग गर्ने। अनि मम्मीले मिठो बनाएर खाना दिएकोमा नि धन्यवाद भन्ने, यति स्वादसँग खाना बनाएर दिएको, मेरो स्वास्थ्यमा राम्ररी हेरचाह गरेकोमा मम्मीलाई धन्यवाद भन्ने। यसरी हामीले हरेक शब्दमा कृतज्ञता व्यक्त गर्न थाल्यौँ भने नराम्रो विचार पनि आउँदैन र हाम्रो ऊर्जा पनि पोजिटिभ हुनेछ र हामी चाहिँ अगाडि बढ्नेछौँ। अब यसरी हामीले जादुको अभ्यास चाहिँ सधैँ गर्नुपर्नेछ। धन्यवाद।